आज चाहिँ हामी चाहिँ मार्केट हिँडेको अवस्था है। हाम्रो चाहिँ सपिङ स्टार्ट भयो आजबाट चाहिँ। अनि नेपाल जानलाई रेडी हो। अनि हिरो छ यहाँनिर एउटा चाहिँ। अब हामी मार्केट गएर के के किन्छौँ हेर्दै गर्नु होला है। मार्केट पुगेपछि भेटौँ ल। अब चाहिँ हामी सपिङ गर्ने भनेपछि मार्केट जाने भनेपछि त अब पैसा निकाल्नु पऱ्यो होइन। यहाँ चाहिँ एटिएम आएको छ, मैले चाहिँ एटिएम आइपुग्यो। हामी जानेछौँ पारितिर मार्केटतिर हो। अब यहाँबाट पैसा निकाल्ने टक्क लगाएर अनि चाहिँ मार्केट जाने हो। ल म त कस्तो डल्लै न डल्लै देखिरहेको यार, यो मान्छे डल। ल बर्बाद भयो बर्बाद, एटिएम छिरेको पैसा नै आएको छैन रहेछ हाम्रो त। अब खालि रित्तो गोजी लिएर मार्केट जाने त होला नि। तर गर्मी चाहिँ लास्टै छ कि यहाँ, गर्मी र घामले त हामी त हिँड्नै नसक्ने भइरहेछ। लास्टै गर्मी छ कि यहाँ, घाम त्यत्तिकै चर्किरहेको छ, पसिना आइसक्यो। अलिकति हिँड्दै रोड पनि खाली हो, दिउँसो घाममा त पुरै खाली हुने कि। पारी चाहिँ जाने हो र? म त यसमा चाहिँ जाने हो कि भनेको त पारी चाहिँ जाने हो रे। ल ल पारी जाने हो रे, त्यसो भए अर्कोतिर अर्को मार्केटमा जाने अरे। यता फेरि यस्तो मजाले लाइटको उयो गर्नुपर्छ नि, यहाँ गरेन भने रेड लाइनमा हिँड्यो भने मारे पनि आफ्नै हो, कसैले हेर्दैन। जेब्रा क्रसिङमा छौँ हामी चाहिँ अहिले चाहिँ। म त यहाँनिर छिर्ने हो कि भनेको, यहाँनिर ठुलो मार्केट थियो नि यहाँ त, यहाँ फेरि महँगो पनि होला। ल
80 रुपियाँ प्यान्ट, 80 ग्राम 70 रुपियाँ।
फेरि यो घाममा कति कुर्ने। यही अगाडिको मार्केट हो त्यहाँनिरको। के के लिने मन छ आज?
हेर के के रहेछ।
छनु त मार्केटमा गएपछि सबै हुन्छ नि। मेरो साथी छ यहाँ एउटा, फेरि के के किन्ने अरे थाहै छैन, त्यत्तिकै हिँडेको छ।
ए तिमी धेरै लुगामा खर्च गर्छ, लुगा धेरै नकिन।
के भन्छ अरे मम्मीले?
लुगा धेरै नकिन भने लुगामा धेरै खर्च गर्छ। किनेको किनेकै छ लुगा।
एउटा माइक बोक भनेको मानेन। यहाँ अब सानो स्वरले बोल्दाखेरि पनि के भन्छ, ठुलो स्वरले बोल्दा नि सानो आवाज आउँछ कि बिना माइक बोल्दा। यहीँ भर्खर भर्खर त खोलेको रहेछ, मान्छे त कोही पनि छैन। यो मान्छेहरूको भिडमा बोल्नु त कस्तो अप्ठ्यारो लाग्छ कि। एकछिन कुरेको कुर्दा कुर्दा यस्तो भइसक्यो, पसिनै पसिना निस्किसक्यो। खोल्यो खोल्यो खोल्यो, कति छिटो हो यो फेरि। ल फेरि यहाँनिर रोकिनु पर्छ, कस्तो छिटो छिटो हुन्छ हौ। ल भन् धन्न अहिले चाहिँ शीतलमा बस्नु पाइएछ हामी अघिको घाममा भन्दा त। ल अघिदेखि घुम्दै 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 चाहिँ यो मार्केटमा आइपुग्यो। अब चाहिँ यो सानो मार्केटमा छिर्ने हो। मोबाइलमा चार्ज पनि सिद्धिएछ, ड्युटीबाट डाइरेक्ट यता मार्केट जाउँ भनेर आएको हो कि म चाहिँ आज। अब यो भित्र छिरिन्छ। यहाँ के चक्लेट लगाएर किन्ने हो फर्स्टमै?
माथि जाने हो नि कता?
खासमा चाहिँ के सुर्केस, मलाई त सुर्केस चाहिँ किन्नुपर्ने थियो। ल यहाँ चाहिँ खासमा टी सर्ट लिनु आएको हामी चाहिँ भन्ने नै हो भने चाहिँ। अब यहाँ टी सर्ट खोज्दा खोज्दै कुन कुन मनपर्छ त्यही त्यही लगाएर जाने हो।
हामी चाहिँ मार्केट घुम्दा घुम्दा केही पनि खासै राम्रो पाइएन, सबै ठुल्ठुलो मात्रै छ कि यहाँ चाहिँ अरबिक मान्छेहरू लाउने चाहिँ। अनि अहिले चाहिँ यहाँनिर ज्याकेट हेर्दैछौँ। अनि मलाई पनि एउटा ज्याकेट चाहिँ मन पर्यो। नेपालतिर त जाडो हुन्छ नि त, यहाँबाट ज्याकेट किनौँ भनेर। अनि अलिकति ज्याकेट चाहिँ ठिक ठिकै लाग्यो, तर यसको प्राइस चाहिँ हेर्नु गाइस, प्राइस यसको कति छ म देखाउँछु ल। प्राइस यसको छ लगभग 60 रुपियाँ। यहाँको 60 दिराम भनेपछि अहिले कति चलिरह, 40 चलिरह, 40मा कति हजार पर्यो आफै डिभाइड गर्नु होला। हामी
के लाउनु मिल्ने रहेछ।
के छ पाएन तिमीले? त्यस्तै सानोमा छैन, त्यस्तै सानोमा छैन, म पनि लानु पऱ्यो नि।
यो माया कति गहिरो रहेछ बुझ्नै सकिन।
अँ त्यस्तै ठिक रहेछ त, सुहाउने नि रहेछ यार तिमीलाई त, हिरो देखिने यार। अँ हुने रहेछ। त्यो हुन त तिम्रो ज्यान अलिकति त्यो पातलै भएर होला, नत्र त दामी हुन्थ्यो। ठिकै छ त। यसको प्राइस कति छ हेरौँ न। यसको प्राइस कति हो यो? 59 हो,
59।
59 रहेछ ल यो ज्याकेटको। नेपालमा कति पर्छ होला यसको प्राइस?
2500 भन्दा माथि पऱ्यो।
2500 भन्दा माथि। अनि त्यो यहाँ गएर नेपालको उयस गर्दाखेरि पो त लगभग उस्तै उस्तै, अझै यता धेरै होला। ल ल हामी चाहिँ फर्क्यौँ आजको लागि चाहिँ। यो खाली यो मान्छे अघि आउँदा पनि खाली रित्तो हात थियो, अब जाँदाखेरि पनि खाली हात छ। बरु मसँग छ सामान, जसमा पैसा छैन त्यो मान्छे अझै सामान छ क्या। एक झोला बोकेर आयौँ हामी त, मैले त बोकेर आएँ, उसले त केही पनि किनेन, रित्तो हिँडिरहेको छ। तर सामानै पाउँदैन खासै भन्नु भने चाहिँ, पायो भने पनि महँगो महँगोको पाउँछ, अनि त्यही पनि अलि आफूलाई मनपर्ने खालको नै नपाइने कि यताको मार्केटहरूतिर चाहिँ। अब त्यही हो, आज चाहिँ अब धेरै टाइम पनि भइसक्यो, भरे म चाहिँ ड्युटी पनि जानुपर्छ। यो मान्छेको छुट्टी छ, मलाई दिनभरि घुमाएको घुमाइ गऱ्यो, सामान पनि किनिदियो, फेरि एक झोला सामान किनिदियो। अब चाहिँ खाजा खाइन्छ अनि रुम गइन्छ, सुतिन्छ होइन। त्यही हो गाइज,